Otish.com. Learn anywhere, anytime.
नमस्कार साथीहरू, स्वागत छ यहाँहरू सबैजनालाई। हामी आज पनि सधैँ जस्तै गरी एजुकेसनसँग सम्बन्धित प्रश्नहरू, त्यसमा पनि आज हामी अनौपचारिक शिक्षासँग सम्बन्धित विषयवस्तु लिएर छलफल गर्छौँ। हिजो पनि हामीले अनौपचारिक शिक्षा सम्बन्धित नै 20वटा प्रश्नमा कुराकानी गरेका थियौँ भने आज पनि अनौपचारिक शिक्षासँग सम्बन्धित 20वटा विषयवस्तु के अरे प्रश्न छ, त्यसमै हामी छलफल गर्छौँ। तपाईँहरू तयार हुनुहुन्छ सबैजना? अब पुरापुर 20वटै प्रश्नको कमेन्ट गर्ने गरी तयारी अवस्थामा रहनुहोला। म सँगसँगै प्रश्न पढ्नुहोस् अनि त्यसपछि कमेन्ट गर्नुहोस् है त। ल अब सुरु गरौँ है। नेपालको आज चाहिँ प्रश्न अलि सजिला छन्, तपाईँहरूलाई अलिकति अप्ठ्यारो सुरु सुरुमै एकैचोटि धेरै अप्ठ्यारो प्रश्नहरू भएका हिसाबले कमेन्ट गर्न गाह्रो पो पर्या हो कि जस्तो लागेर आज के रहेछ भन्ने हिसाबले अलिक सजिला प्रश्न लिएर आएको छु है मैले। अनि हेरौँ त्यसकै आधारमा फेरि भोलिदेखि फेरि तर परीक्षामा सोध्ने स्तर जुन स्तरको प्रश्न छ त्यही स्तरकै हामी प्रश्न बनाएर छलफल गर्छौँ है त। नेपालको पहिलो पूर्ण साक्षर जिल्ला तलको मध्ये कुन हो भनेको छ। नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो त? लु भन्नुहोस् त। पूर्ण साक्षर जिल्ला तलको मध्ये कुन हो त? कमेन्ट गर्नुहोस् त, ल छिटो छिटो कमेन्ट गर्नुहोस् त। यति सजिलो प्रश्न छ है, धेरैचोटि पढेकै विषयवस्तु हो। ल साथीहरूको कमेन्ट आउन सुरु गरेकै छ। फेसबुक लाइभमा रहने साथीहरू के गर्नुपर्छ तपाईँहरूले थाहा छ होइन त? प्रश्न पढ्ने अनि कमेन्ट गरिहाल्ने। अब अगाडि बढौँ। यसको साथीहरूले मिलाउनु भएकै छ। नेपालको पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर हो है। ललितपुर जिल्ला चाहिँ 2071 सालको असार महिनाको 9 गते यो नेपाल पहिलो साक्षर जिल्लाको रूपमा घोषणा भएको हो, पूर्ण साक्षर जिल्लाको रूपमा। तर पहिलो साक्षर जिल्ला भने यो होइन, 100% भएपछि पूर्ण साक्षर हुन्छ। यो एक मात्रै पूर्ण साक्षर हो। नेपालको एक मात्रै पूर्ण साक्षर जिल्ला ललितपुर हो। हामीले हिजो छलफल गरेका थियौँ, साक्षर जिल्ला हुनको लागि भने 95% जनसङ्ख्या साक्षर भए पुग्छ। पूर्ण साक्षर हुन चाहिँ के हुनुपर्छ भने 100% साक्षर भएको हुनुपर्छ। नेपालको पहिलो साक्षर नगरपालिका तलको मध्ये कुन हो रे? ल नगरपालिका चाहिँ कुन होला त? अप्सन हेरौँ। तानसेन, मादी, ब्यास, गोकर्ण। यो मध्ये पहिलो साक्षर नगरपालिका कुन होला त? कमेन्ट गर्नुहोस् त ल। साथीहरूले कमेन्ट गरिरहनु भएको छ। नेपालको पहिलो साक्षर जिल्ला के नगरपालिका नाम पनि लेख्नु भएको छ है, नाम पनि लेखिसक्नु भएको छ। त्यसको सही जवाफ हो पहिलो नगरपालिका चाहिँ पहिलो पूर्ण साक्षर ललितपुर। अन्तिम साक्षर अहिलेसम्म भएकोमा अन्तिम साक्षर हिजो छलफल गऱ्यौँ कुन अरे? अन्तिम साक्षर जुम्ला। पहिलो पूर्ण साक्षर ललितपुर, पहिलो नगर साक्षर नगर तानसेन। हेर्दै जाउँ अरू के के छ। पहिलो साक्षर जिल्ला चाहिँ कुन हो अरे? ल अघि चाहिँ पूर्ण साक्षर थियो, अब पहिलो साक्षर जिल्ला चाहिँ कुन हो भनेको छ। कमेन्ट हेर है त। पाल्पा, ललितपुर, गोर्खा र सिन्धुपाल्चोक। पहिलो साक्षर जिल्ला चाहिँ कुन होला? ल कमेन्ट गर्नुहोस् त। त्यो पनि असाध्यै सजिलो, आज अघि नै भनेको छु मैले, हिजो अस्तिको तुलनामा आज चाहिँ अलिकता सजिलो प्रश्न लिएर आएको छु मैले। तपाईँहरूलाई कमेन्ट गर्नलाई अलिकता जागर लागोस् भन्ने हेतु पनि हो। कमेन्ट त धेरै साथीहरूले मिलाउनु भएको छ। पहिलो साक्षर जिल्ला चाहिँ सिन्धुपाल्चोक। फरक रहेछ है, पहिलो साक्षर जिल्ला भन्नु र पहिलो साक्षर पूर्ण साक्षर जिल्ला भन्नुमा फरक रहेछ। यसमा 100% साक्षरता आवश्यक हुनुभयो, यसमा के हुने भयो? 95 साक्षरता हुने भयो। यो सिन्धुपाल्चोकको साक्षरता घोषणा 2071 सालको असार महिनाको 2 गते भएको हो, हेर्नुहोस् है। भने ललितपुर चाहिँ 2071 सालको असार महिनाको 9 गते भएको हो, केही दिनपछि मात्रै भएको छ। अब समग्रमा यहाँ पहिलोको ठाउँमा दोस्रो साक्षर जिल्ला भन्यो भने चाहिँ ललितपुरै हुन्छ है। फेरि पूर्ण साक्षर भनेको साक्षर पनि हो, कुरो बुझिन्छ है। अब अगाडि बढौँ है त। राष्ट्रिय साक्षरता अभियान नेपालमा तलको मध्ये कुन वर्ष नेपाल सरकारले घोषणा गरेको हो रे? हिजो चाहिँ हामीले साक्षर नेपाल वर्षको बारेमा कुरा गरेका थियौँ। आज चाहिँ साक्षर के नेपाल अभियानको बारेमा होइन, राष्ट्रिय साक्षरता अभियानको बारेमा रहेछ प्रश्न। विकल्प हेरौँ है त। 2065 हो कि 2068 हो कि 2070 हो कि 2075 हो त? ल भन्नुहोस् त कुन होला, कमेन्ट गरिहाल्नुहोस्। सिन्धुपाल्चोक पनि हुनु रहेछ। अविनाश तामाङजीले हाम्रो जिल्ला हो भनेर लेख्नु भएको छ। आफ्नो जिल्ला पहिलो साक्षर जिल्ला गर्वको कुरा हो है त। ल ठिक छ, अब हेरौँ यसको सही जवाफ। राष्ट्रिय साक्षरता नेपालमा तलको मध्ये कुन वर्ष नेपाल सरकारले घोषणा गरेर सुरुवात गरेको हो? यसको सही जवाफ हो 2065 साल। यो बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि अर्थमन्त्रीले बजेट भाषण मार्फत ल्याएको है यो अभियानलाई, बजेट भाषणबाट आएको। अनि साक्षर बनाऊ, अक्षर चिनाऊ, साक्षर बनाऊ भन्दै 51 ए सरी 51 अर्कोमा है, 78 लाख नेपालीलाई साक्षर गर्ने गरी आएको यो 3 वर्षे अभियान हो भनेर यहाँहरूले जान्नुपर्छ। र शिक्षा नियमावली 2059 ले 15 देखि 45 वर्षलाई साक्षरता शिक्षा दिने भनेर उल्लेख गरेको भए पनि यो राष्ट्रिय साक्षरता अभियानले चाहिँ 15 वर्षदेखि 60 वर्ष उमेर समूहको लागि भनेर साक्षरता शिक्षा दिने पपुलेसनको उमेरको उसलाई पनि के गरेको त, विस्तार गरेको है। अब अगाडि बढौँ। मा.वि. नि.मा.वि. प्रा.वि.को अफलाइन रेकर्डेड भिडियो छ, मैले दिनदिनै भनेको छु यहाँहरूलाई, तपाईँहरू यसमा जोडिन सक्नुहुन्छ। अगाडि बढौँ है। शिक्षा नियमावली अनुसार आधारभूत साक्षरता कार्यक्रम सञ्चालन अवधि कति हुने व्यवस्था रहेको छ? आधारभूत साक्षरता शिक्षाको अवधि कति? विद्यालय शिक्षाको अवधि भन्यो भने त 13 वर्ष है। शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको अवधि कति छ? 13 वर्ष। प्रारम्भिक बाल विकासको अवधि कति छ? 1 वर्ष। अब यसले चाहिँ सोधेको शिक्षा ऐन अनुसार होइन, शिक्षा नियमावली 2059 अनुसार आधारभूत साक्षरताको अवधि कति? विकल्प हेरौँ है त। 1 वर्ष, 9 महिना, 6 महिना र 3 महिना कति होला त? शिक्षा नियमावली 2059 अनुसार आधारभूत साक्षरताको अवधि कति हो? साथीहरूको कमेन्ट आइराखेको छ, छिटो छिटो आओस् है। हजुरहरूको कमेन्ट अलि छिटो छिटो आउनु पर्यो। हेरौँ है त, सजिलो छ प्रश्न। मैले आज अघि नै भनेको छु, आजको प्रश्न 20मा 20 मिलाउने हुनुपर्छ। हजुरहरू कतिवटा मिल्यो मैले पछि सोध्छु, हेर्दै जानुहोस् कतिवटा बिग्रिन्छ, थोरै बिग्रन्छ आज, अनि त्यति भट्टाइदिए हुन्छ 20वटामा। 6 महिना आधारभूत प्रौढ साक्षरताको अवधि चाहिँ 6 महिना हो। तर अहिले हामी आधारभूत प्रौढ साक्षरताका कार्यक्रम चलाइराखेका छैनौँ। निरन्तर शिक्षाको कक्षा भनेर चल्छ। शिक्षा नियमावलीमा मन्त्रालयले तोके बमोजिम हुन्छ भनेको छ, तर 4 महिना अवधि चलिराखेको छ है चल्नलाई चाहिँ। अर्को प्रश्नमा जाउँ। सर्वप्रथम साक्षरता अभियान 45 सालमा, हेर्नुहोस् है, पहिलोचोटि साक्षरताको राष्ट्रिय अभियान होइन, साक्षरताको अभियान 45 सालमा सञ्चालन भएको हो भने उक्त अभियान कुन जिल्लामा सञ्चालन भएको थियो रे? नेपालमा जिल्लागत हिसाबले अभियान 45 सालबाटै चलेको रहेछ। राष्ट्रिय साक्षरता अभियान 65, साक्षर नेपाल अभियान 69, तर जिल्ला स्तरीय राष्ट्र के त साक्षरता अभियान चाहिँ 45 सालमा रहेछ। त्यो चाहिँ कुन जिल्लाबाट हो त सुरुवात भएको? सुर्खेत हो कि लमजुङ हो कि कपिलवस्तु हो कि पाल्पा हो? ल कमेन्ट गर्नुहोस् त। सजिलो छ है आजको, हिजो अस्तिको तुलनामा यहाँहरूलाई आज अलिकति सजिलो खाले प्रश्न लिएर आएको छु मैले भनेको छु, तर केही साथीहरूले बिगारिरहनु भएको छ, त्यस्तो गर्न पाइँदैन। अब सधैँ उपस्थित हुने, पढ्ने, आफ्नो अलिक बुझाइलाई निखार्दै लानुपर्छ है। यसको सही जवाब सुर्खेत है। पहिला सुर्खेत, त्यसपछि लमजुङ, त्यसपछि कपिलवस्तु हुँदै अगाडि बढेको हो। अब अगाडि बढौँ हामी पनि। जीवन पर्यन्त शिक्षाका कार्यक्रम सञ्चालन गर्ने तल्लो निकाय कुन हो? हाम्रोमा लाइफ लङ एजुकेसनको कार्यक्रम चलाउने संस्था कुन हो? ल कमेन्ट गर्नुहोस् त। जीवन पर्यन्त शिक्षा स्थानीय तहले चलाउने हो कि अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालित विद्यालयले चलाउने हो कि सामुदायिक अध्ययन केन्द्रले चलाउने हो कि ओडा समितिले हो? ल कमेन्ट गर्नुहोस् त। यो सातको छिटो छिटो कमेन्ट गर्नुहोस् त ल साथीहरू, छिटो। म हजुरहरूको कमेन्ट हेरिराखेको छु, कमेन्ट हेरिराखेको छु, छिटो छिटो कमेन्ट गर्नु पर्यो ए। ल अब यो कुन रहेछ, मिल्छ कि मिल्दैन? सामुदायिक अध्ययन केन्द्र। यहाँ कुनै पनि कानुनलाई कोड गरेको छैन, हेर्नुहोस् है, कुनै पनि कानुनलाई यसले कोड गरेको छैन। वर्तमानमा यदि तपाईँलाई यहाँ जीवन पर्यन्त शिक्षाका कार्यक्रम भन्नुको साटो अनौपचारिक शिक्षाको कार्यक्रम हो भनेर सोध्यो, यदि अनौपचारिक शिक्षाको नीति कानुन एउटा कुरा मात्रै सोध्न सक्छ है परीक्षामा, नीति कानुन मापदण्ड योजना निर्माण र कार्यान्वयन अनुगमन मूल्याङ्कन कसले गर्छ भनेर सोध्यो भने चाहिँ स्थानीय तह हुन्थ्यो है। अनौपचारिक शिक्षाका कार्यक्रमको नीति कानुन अनि मापदण्ड योजना कार्यान्वयन अनुगमन मूल्याङ्कन र नियमन सोध्यो भने स्थानीय तह। अनौपचारिक शिक्षाको कार्यक्रम सञ्चालन र व्यवस्थापन, सञ्चालन र व्यवस्थापन भनेर सोध्यो यदि भने ओडा समिति, कुरो बुझ्नुभयो, ओडा समिति। तर यसले के सोध्यो? जीवन पर्यन्त शिक्षाको कार्यक्रम सञ्चालन गर्ने तल्लो निकाय कुन हो भन्दा अहिले हाम्रोमा सामुदायिक अध्ययन केन्द्र हो। सामुदायिक अध्ययन केन्द्र सञ्चालन तथा व्यवस्थापन निर्देशिकाको बारेमा हिजो हामीले कुरा गरेका थियौँ, 2078 त्यही अनुसार सञ्चालन हुन्छ। हिजो मैले सङ्ख्या पनि भनिसकेको छु, कति भनेको थिएँ रे याद छ? ल कमेन्ट गर्नुहोस् त, सामुदायिक अध्ययन केन्द्र अहिले हामीसँग कति छन्? अब अगाडि बढौँ, तपाईँहरू कमेन्ट गर्नुहोस् ल, सामुदायिक अध्ययन केन्द्र कति छ? हिजो पढेको है साथीहरू, हिजोको कुरा आज बिर्सियो भने त के हो? चौपट। त्यस्तो हुन भएन है। खै कमेन्ट, हिजो मैले कतिवटा भनेको थिएँ सामुदायिक अध्ययन केन्द्र? त्यो हेर्ने सुन्ने अनि बिर्सिने त भएन है। ल त जुममा हुने साथीहरू पनि कमेन्ट गर्नुहोस् त, सामुदायिक अध्ययन केन्द्रको सङ्ख्या मैले हिजो भनेको थिएँ, कति छ? ल हेर त, यस्तो भएन है, भएन। सामुदायिक अध्ययन केन्द्र 2151 भनेको होइन हिजो। अब अगाडि बढौँ।
विद्यालय शिक्षा ऐन तथा नियमावलीमा व्यवस्था भए अनुसार जिल्ला अनौपचारिक शिक्षा समितिको सदस्य सचिव को रहने व्यवस्था छ अरे। शिक्षा नियमावली 2059 मा छ यो। शिक्षा नियमावली 2059 को परिच्छेद 9 मा छ। जिल्लामा जिल्ला स्तरीय अनौपचारिक शिक्षा समिति त्यसको सदस्य सचिवको हुन्छ। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हुने हो कि शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले तोकेको अधिकृत हुने हो कि स्थानीय तहको शिक्षा प्रमुख हुने हो कि शिक्षा विकास तथा समन्वय इकाइको अनौपचारिक शिक्षा हेर्ने अधिकृत हुने हो? को होला ल कमेन्ट गर्नुहोस् त। जिल्ला स्तरीय अनौपचारिक शिक्षा समितिको सदस्य सचिव को हुन्छ? यस्ता खाले प्रश्न पनि परीक्षामा बेला बेलामा सोधिराखेको छ। छात्रवृत्ति व्यवस्थापन समिति, छानबिन समितिको अध्यक्ष को हुन्छ हैन? अनि सम्पत्ति व्यवस्थापन समितिको सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुन्छ? शिक्षा अभिभावक सङ्घको अध्यक्ष को हुन्छ? यस्ता प्रश्नहरू बेला बेलामा सोधिराखेको छ। सामाजिक परीक्षण समितिको सदस्य सचिव को हुन्छ? यस्ता कुरा जान्नुपर्छ है परीक्षामा। ल भन्नुहोस् त को हुन्छ? खै कमेन्ट। ल ठिक छ, साथीहरूले कमेन्ट गर्नु भएको छ। शिक्षा विकास तथा समन्वय इकाइको अनौपचारिक हेर्ने अधिकृत, यसको सही जवाफ हो डी। ठिक छ है त। ल अब अगाडि बढौँ। मावि, नि.मा.वि. र प्रा.वि.को प्रथम पत्रको, हुन त द्वितीय पत्रको पनि रेकर्डेड भिडियोहरू छँदैछ है। यहाँ चाहिँ अहिले के प्रथम पत्रको अनलाइन कक्षाहरू धमाधम सञ्चालन भइरहेको छ अरे है। अब अगाडि बढौँ। साक्षर नेपाल वर्ष 76 कहिले घोषणा भएको हो? अब साक्षर नेपाल वर्ष कहिले पर्यो भनेर सोध्यो भने चाहिँ कहिले रहेछ नि? नेपालमा साक्षर नेपाल वर्ष कहिले बाघ वर्ष भन्छ है, कहिले कृषि गणना वर्ष भनेर भन्छ। विभिन्न हाम्रा वर्षहरूलाई नि तपाईँहरूले सुन्नु भएको छ। यसले चाहिँ के भन्यो भने कहिले साक्षरता वर्ष पनि मनाएको छौँ हामीले। यो चाहिँ साक्षरता वर्ष होइन, साक्षर नेपाल वर्ष, बालिका वर्ष, अपाङ्गता वर्ष, विभिन्न हिसाबले वर्षलाई घोषणा गरे। भिजिट नेपाल होइन, भ्रमण वर्ष, विभिन्न हिसाबले वर्षहरूलाई हामीले नाम दिएका हुन्छौँ। नेपालको कुन चाहिँ वर्ष हो त? 2076 चाहिँ के रहेछ? साक्षर नेपाल वर्ष हो। साक्षर नेपाल वर्ष घोषणा चाहिँ कहिले भएको हो रे? 75 साल पुसको 16मा हो कि 75 साल मङ्सिरको 16मा हो कि 75 साल कार्तिकको 16मा हो कि 75 साल माघको 16मा हो? ल त कमेन्ट गर्नुहोस्। पुस माघ के त के के भयो? कार्तिक, मङ्सिर, पुस र माघ, कुन चाहिँ 16 हो 75 सालको? 16 त 16 गते रहेछ, वर्ष 75 साल रहेछ है। 75 सालको कुन महिना? महिना मात्रै जाने भयो, कुन महिनाको 16 गते हो त? साथीहरूले कमेन्ट गरिसक्नु भएको छ। 75 साल पौष महिनाको 16 गते हो है। नेपाल साक्षर नेपाल वर्ष भनेर नेपालको वर्ष 2076लाई चाहिँ साक्षर नेपाल वर्ष भनेर नाम दिएको। अगाडि बढौँ। अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रमको अवधि कति वर्षको हुन्छ अरे? अनौपचारिक शिक्षा है, अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रमको अवधि चाहिँ कति वर्षको हुन्छ? 2 वर्ष हो कि 2 हो कि 3 हो कि 4 हो कि 5 हो? ल भन्नुहोस् त, 2 3 4 5 कति वर्ष अवधिको हुन्छ अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम? ल कमेन्ट गर्नुहोस् त। 100वटा, 171वटा शैक्षिक संस्थाहरूमा हाम्रोमा यो वैकल्पिक कक्षा हो भन्ने बुझ्नु होला। यो नाम के रहेछ? अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम भन्ने नाम छ। यसको अवधि चाहिँ कति हुन्छ अरे? कति अवधि होला? कमेन्ट गर्नुहोस्। सजिलो क्वेसन भनेको अनि कमेन्ट गर्न अल्छी गरेर हुन्छ त? हो, यसरी लेख्नुपर्छ। 3 वर्ष भनेर लेख्नु भएको छ, धेरैले लेख्नु भएको छ। बबिताजीले लेख्नु भएको छ, खेमराजले लेख्नु भएको छ, होइन, लक्ष्मीजीले लेख्नु भएको छ, निर्मला, धेरै साथीहरूले लेख्नु भएको छ, मैले सबै हेरेँ। ल, अब यसको 3 वर्ष रहेछ है त। अब अर्को प्रश्नमा जाउँ। पढ्ने 3 वर्ष अनि मान्यता चाहिँ कति वर्षको भनेर सोध्या भए अघिको प्रश्नको फेरि मान्यता कति वर्षको हो नि? अलिकता लचक हैन, पाठ्यक्रमलाई संयोजन गरेको, विषयवस्तुलाई न्यूनीकरण गरेको, प्राथमिकीकरण गरेको, अनि विभिन्न हिसाबले त्यसलाई चाहिँ के त कम बनाएर थोरै समयमा सिक्ने गरेर तयार पारिएको पाठ्यक्रम हो त्यो है। अनि 3 वर्ष पढ्ने मान्यता चाहिँ कति वर्षको भन्यो भने 5 वर्षको। प्राथमिक अनौपचारिक प्राथमिक शिक्षाको कक्षा पुरा गरेका विद्यार्थी कति कक्षामा भर्ना हुनको लागि योग्य हुन्छ भन्यो भने कति होला? 6 कक्षा है, 6 कक्षा भर्ना हुन पाउँछ है। अब अर्को प्रश्नमा जाउँ। अनौपचारिक शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार पाठ्यक्रम निर्माण गर्दा अवलम्बन गर्ने सिद्धान्त मध्ये तलको मध्ये कुन हो रे? पहिलो चाहिँ कुन हो? यहाँ दिएको सबै हो। जस्तो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा पाठ्यक्रम निर्माणका सिद्धान्त भनेर छ नि, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा भएको पाठ्यक्रम निर्माणको सिद्धान्तमा पहिलो भनेको सक्षमतामा आधारित सिद्धान्त हो कि होइन? बाल केन्द्रित सिद्धान्त, सर्वाङ्गीण विकासको सिद्धान्त यसरी राखेको छ भने अनौपचारिक शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2080 है, अनौपचारिक शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ कति हो त? 80 अनुसार पहिलो सिद्धान्त कुन होला? मूल्यमा आधारित सिद्धान्त, आजीवन सिकाइको सिद्धान्त। हेर्नुहोस् है, अनौपचारिकको चाहिँ मूल्यमा आधारित सिद्धान्त, आजीवन सिकाइ सिद्धान्त, लचकताको सिद्धान्त, विविधताको सिद्धान्त, यो सबै सिद्धान्तहरू छन्। पछि हामी यहीसँग सम्बन्धित विषयवस्तु पढ्दाखेरि कुन कुन सिद्धान्त छ भनेर पनि पढ्छौँ। अनौपचारिक शिक्षाको लागि छुट्टै पाठ्यक्रम प्रारूप बनेको छ 2080 सालमा। त्यसमा पाठ्यक्रम निर्माणका सिद्धान्तहरूमा कुन चाहिँ पहिलो सिद्धान्त हो भनेर प्रश्नले भन्यो। पहिला हेरिया थियो यो थिएन होला है, नयाँ प्रश्न हो यो हजुरहरूको लागि, किनभने धेरै भएको छैन नि त। 80 सालमा प्रारूप आयो, अब हामी 81मा छौँ। यो चाहिँ लचकताको, यो अनुमानमा नै मिलाउन छ हजुरहरूले। अघि नै मैले भनेको थिएँ, हिजो पनि भनेको थिएँ, नन फर्मल भन्दै गर्दा हिजो मैले त्यो उसको भनाइमा भनेको थिएँ क्या, के भने प्रमाणपत्रको रोगबाट मुक्त भनेर पहिला पहिला भनिन्थ्यो, तर अहिले चाहिँ प्रमाणपत्रको रोगबाट मुक्त चाहिँ छैन है यो, किनभने अहिले प्रमाणीकरण हुन्छ, परीक्षण हुन्छ, मान्यता प्राप्त हुन्छ, इक्विभ्यालेन्ट हुन्छ। मात्रै के हो भने सिकारुको आफ्नो चाहना, रुचि, आवश्यकता, उपयुक्ततामा आधारित हुन्छ। छिर्ने उमेर, निस्कने उमेर, पढ्ने समय, विषयवस्तु कन्टेन्टमा चाहिँ के हुन्छ? लचकता हुन्छ है। अहिलेको वर्तमानमा हामीले नन फर्मल भनेर सम्झिँदाखेरि त्यसरी बुझ्नुपर्छ है भनेको थिएँ है। हो, पहिलो सिद्धान्त नै के हो? लचकताको सिद्धान्त छ। विद्यालय शिक्षाको पाठ्यक्रममा चाहिँ के छ? राष्ट्रिय पाठ्यक्रम प्रारूपको पहिलो चाहिँ सक्षमतामा आधारित सिद्धान्त, अनौपचारिकको पहिलो सिद्धान्त चाहिँ के छ? लचकतामा आधारित सिद्धान्त है। कुरो बुझियो? बुझियो। अरू पनि पढ्नुपर्छ, भए जति सबै सिद्धान्तको बारेमा पढ्ने हो, तर कहिले तपाईँहरू ओटिसको कक्षा लिनु पर्यो अनि त्यसमै हामी छलफल गर्छौँ। अब अगाडि बढौँ। साक्षर नेपाल अभियान कुन वर्षदेखि सञ्चालन गरिएको थियो रे? साक्षर नेपाल अभियान चाहिँ कुन वर्षदेखि सञ्चालन भएको थियो? हिजो चाहिँ साक्षर नेपाल अभियान कति वर्षको भनेर छलफल गरेका थियौँ, मैले त्यति बेला भन्दिनलाई भनिसकेको थिएँ। साक्षर नेपाल अभियान अघि नै राष्ट्रिय साक्षरता अभियान कति वर्षको भनेर पढेका थियौँ। अब यहाँ चाहिँ के हो? साक्षर नेपाल अभियान कुन वर्ष भनेको छ। कमेन्ट गर्नुहोस् त, सजिलो छ। साक्षर नेपाल अभियान है, अघि नै कुरा गरेको चाहिँ राष्ट्रिय साक्षरता अभियान हो, यो झुकिन भएन। राष्ट्रिय साक्षरता अभियानले 15 वर्षदेखि 60 वर्ष उमेर समूहका निरक्षर प्रौढहरूलाई लक्षित गरेर 3 वर्ष कार्यक्रम चलायो भने साक्षर नेपाल अभियानले चाहिँ 15 प्लसका लागि, 15 प्लस भनेको यहाँ 60 होइन 80 वर्षकोले नि पढ्छु भन्यो भने पाउने भयो। 15 वर्षभन्दा माथिका लागि कक्षा सञ्चालन गरेको थियो। यसमा each one teach one modality समेत प्रयोगमा आएको थियो। यसले मातृभाषाहरू 14वटा मातृभाषामा समेत कक्षा सञ्चालन भएको थियो। साक्षर नेपाल अभियान है, मातृभाषामा समेत चलेको साक्षर नेपाल अभियान कहिलेबाट चल्यो होला? कमेन्ट गर्नुहोस् त। ल कमेन्ट हेर्दैछु म, कमेन्ट आएन, आएन होइन, आउँछ। ल हेर्नुहोस् है, आइ त हाल्यो नि। 69 भन्न किन नआउने? दुईटा अभियान छन्, एउटा राष्ट्रिय साक्षरता अभियान, राष्ट्रिय साक्षरता अभियान 2000 कहिले 65, अर्को साक्षर नेपाल अभियान 2069। अब आयो नि जिल्ला अभियान 2045 सुर्खेतबाट, अघि नै भनिसकेका छौँ। अब अगाडि बढौँ। सङ्घ प्रदेशको प्राविधिक सहायक अर्थात् पाँचौँ तहको है अधिकृत, पाँचौँ तहको है, पाँचौँ तहका लागि कक्षा चलिराखेको छ। शिक्षा सेवाको रेकर्डेड भिडियो कक्षाहरू उपलब्ध छन्, साथीहरू जोडिनुहोस्। अनौपचारिक शिक्षाको वित्तीय व्यवस्थापन सम्बन्धमा तलको मध्ये कुन कुरा अनौपचारिक शिक्षा नीति 2063ले उल्लेख गरेको थियो? हुन त अहिले अनौपचारिक शिक्षा नीति यो 2063 साल माघ महिनाको 25 गते आयो, अहिले यो खारेज भइसकेको छ। यसले लिएका नीतिहरूलाई अनुसरण गर्दै राष्ट्रिय शिक्षा नीतिले नै अनौपचारिक शिक्षा सम्बन्धी नीति पनि अङ्गीकार गरेको छ। अब हामी कुरा गरौँ यो नीतिले चाहिँ लगानी सम्बन्धमा के भनेको थियो त? अनौपचारिक शिक्षामा आवश्यक मात्रामा लगानी गर्ने भनेको थियो कि राष्ट्रको आर्थिक अवस्था एवं नीति अनुसार लगानी गर्ने भनेको थियो कि सिकारुहरूसँग शुल्क उठाएर खर्च व्यवस्थापन गर्ने भनेको थियो कि स्थानीय निकायले आर्थिक व्यवस्थापन गर्नुपर्छ है यो अनौपचारिक शिक्षालाई भनेको थियो त? अनौपचारिक शिक्षाको लगानी चाहिँ कसरी गर्ने नीति थियो? अहिले चाहिँ पारगम्यता, सरी, अहिले चाहिँ पर्याप्तता है, प्रतिफलको सिद्धान्त, पर्याप्तताको सिद्धान्त अनि आवश्यकताको सिद्धान्तमा आधारित रहेर ऐन नियम कानुनले दिएको अधिकार प्रत्याभूत हुने गरी लगानी गर्ने सिद्धान्त अवलम्बन भएको छ वर्तमानमा। अनौपचारिक शिक्षा नीति 2063ले चाहिँ कसरी नीति थियो त भन्दाखेरि यसमा धेरै मैले समय लिइनँ है। राष्ट्रको आर्थिक अवस्था एवं नीति अनुसार लगानी गर्ने भन्ने नीति थियो। संविधानले अनौपचारिक शिक्षा भनेको छैन। संविधानमा चाहिँ के छ भने संविधानमा चाहिँ लगानी अभिवृद्धि गर्ने, निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने भनेको छ है। लगानी सम्बन्धमा त्यो सबै खाले शिक्षालाई अनौपचारिक भनेर मात्रै भनेर छुट्याएको छैन। अनौपचारिक शिक्षा नीतिले पहुँच, समता र गुणस्तरका निम्ति कार्यक्रम सञ्चालनको प्रमुख आधार तलको मध्ये कुन निकायलाई बनाउने नीति लिएको थियो रे? अनौपचारिक शिक्षाको पहुँच, समता र गुणस्तरको निम्ति चाहिँ कार्यक्रम सञ्चालन गर्ने प्रमुख आधारमध्ये कुन निकायलाई बनाउने भनेको छ? कार्यक्रम सञ्चालन चाहिँ कहाँबाट गर्ने भनेको थियो? सामुदायिक अध्ययन केन्द्रबाट हो कि शिक्षालयहरूबाट हो कि अनौपचारिक शिक्षा केन्द्रबाट हो कि स्थानीय निकायबाट होला त? अनौपचारिक शिक्षाको कार्यक्रम कहाँबाट चलाउने भनेको गेस गर्नुहोस् त, ठ्याक्कै मिल्छ। अनौपचारिक शिक्षाको कार्यक्रम सञ्चालन, अहिले अघि नै एउटा प्रश्न आएको थियो, जीवन पर्यन्त शिक्षाको कहाँ चल्छ भनेर है। अहिले यति बेला हाम्रो अनौपचारिक शिक्षाको कार्यक्रम सञ्चालन गर्ने सबैभन्दा तल्लो निकाय कुन हो भनेर प्रश्न थियो। कुरो उही हो, सामुदायिक अध्ययन केन्द्र। हाम्रो आवधिक योजनाले, ऐन नियम कानुनले, नीतिले, निर्देशिकाहरूले सबैले कसलाई जोड दिएको छ भने अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन गर्ने तल्लो निकायको रूपमा सामुदायिक अध्ययन केन्द्र, अहिले चाहिँ हामी सामुदायिक सिकाइ केन्द्र भन्छौँ। शिक्षा ऐनको आठौँ संशोधनपछि सामुदायिक सिकाइ केन्द्र नामाङ्करण भएको छ है। विद्यालय क्षेत्र सुधार योजना एसएसआरपी मा कतिवटा सामुदायिक अध्ययन केन्द्र स्थापना गर्ने लक्ष्य योजनाले निर्धारण गरेको थियो। सामुदायिक अध्ययन केन्द्र 1050वटा बनाउने भनेर लक्ष्य राखेको थियो, तर सामुदायिक अध्ययन केन्द्रको सङ्ख्या पनि 2151वटा पुग्यो है। हामीले दशौं आवधिक योजनाबाट सुरु गरेको हो। 1050वटा भनेकोमा कति पुग्यो? 2151वटा पुग्यो। त्यसमा धेरै समय लिइनँ मैले, किनभने अलिक पुरानै कुरा हो। तपाईँहरू प्रास र विद्यालय निरीक्षकका लागि यो क्वेसन बढी सम्भावना भएको र शिक्षक तयारी गर्नेका लागि चाहिँ अलिक कम भएको भएर मैले छिटै अगाडि बढाएँ। प्रास विनिका लागि तयारी गर्दै गरेको साथीहरूले भने त्यसलाई पनि नोट गर्नुहोस् है। अब आयो अन्तर्राष्ट्रिय साक्षरता वर्ष कहिले मनाइएको थियो रे, यो सबैका लागि महत्त्वपूर्ण। साक्षरता केही चिज तपाईँलाई जनरल नलेजबाट सोध्न सक्ने प्रश्न हो। शिक्षा क्षेत्रमा काम गर्नेले अन्तर्राष्ट्रिय नारी वर्ष, अन्तर्राष्ट्रिय बाल वर्ष है, अन्तर्राष्ट्रिय साक्षरता दिवस, यस्ता यस्ता विषयवस्तुहरू है, मानवाधिकार दिवस, अपाङ्गता दिवस, यस्ता कुराहरू सोधिन सक्छ। किनभने स्कुलमा टिचर हुने मान्छेले जान्नै पर्ने कुराहरू त्यही त सोध्ने हो नि जनरल नलेजमा पनि। अन्तर्राष्ट्रिय साक्षरता वर्ष कहिले मनाइएको थियो त? हेरौँ, 1980 हो कि 85 हो कि 90 हो कि 96 हो? गेस गर्नुहोस् त, मिल्छ है यसको पनि। अन्तर्राष्ट्रिय साक्षरता वर्ष यो युनेस्को पहलमा हो। UNESCO UNESCO भनेको युनाइटेड नेसनको एउटा अर्गनाइजेसन जसले चाहिँ एजुकेसन, साइन्स र कल्चर हेर्छ। हेर्नुहोस् है, एजुकेसन, साइन्स र कल्चर हेर्ने एउटा संस्था छ युनेस्को। हामी यसको सदस्य सन् 1953 मे 1 अर्थात् 2010 साल वैशाखको 18 गते हामीले सदस्यता लिएको हो। हामी युनेस्को सदस्य राष्ट्र हो। अहिलेको दिगो विकास लक्ष्य, सबैका लागि शिक्षा, यो सबै कुरा युनेस्कोले है नेतृत्व गरेको विषयवस्तु हो। यसैसँग सम्बन्धित छ अन्तर्राष्ट्रिय साक्षरता वर्ष। अब अनुमान गर्नुहोस्, पक्कै मिल्छ। ल, कहिले होला अन्तर्राष्ट्रिय साक्षरता वर्ष? ल त म कमेन्ट हेर्छु हजुरहरूको। जुममा हुने साथीहरू पनि कमेन्ट गर्नुहोस् त। ल, कहिले कहिले यो तपाईँहरूको दिमागलाई विश्लेषण गर्ने पनि गर्नुपर्छ। जानेको यो हो यो होइन, नजानेपछि चुप लाएर बस्ने होइन। मैले यति धेरै कुलो दिइसकेको छु नि। ल हेर्नुहोस् त, 1990मा एजुकेसन फर अल, सबैका लागि शिक्षा भनेर सुरुवात गरे हो कि होइन? हो नि। 1990मा एजुकेसन फर अल भनेर युनेस्कोले गर्दै गर्दाखेरि अनि 90लाई चाहिँ के घोषणा गर्यो? अन्तर्राष्ट्रिय साक्षरता वर्ष भनेर। त्यहाँबाट साक्षरताको लहर अगाडि बढाएको। त्यही 1990बाट हाम्रोमा 2049 साल, 49 सालमा राष्ट्रिय शिक्षा आयोगले यसैलाई आधार मानेर हेर्नुहोस् त, सबै निरक्षरहरूलाई साक्षर बनाउने अनि प्राथमिक शिक्षालाई अनिवार्य र निःशुल्क बनाउने भनेर अगाडि बढेको हो नि। यसरी तपाईँहरूले गेस पनि गर्नुपर्छ क्या। कहिले कहिले पढेको चिज मात्रै आउँदैन परीक्षामा, अलिकति घुमाएर पनि आउँछ है। अब अगाडि बढौँ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49 अनुसार साक्षरताको कक्षा सञ्चालन गर्न तलको मध्ये कसलाई परिचालन गर्न सिफारिस गरिएको थियो? 2011 सालमा नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदनले चाहिँ विद्यार्थी, विद्यालय र शिक्षकलाई परिचालन गर्ने भनेको थियो। 2011 सालमा, विक्रम सम्वत है, फेरि सन् होइन, 2011 सालमा नै विद्यालय, विद्यार्थी र शिक्षक परिचालन गर्ने भनेको थियो। 49 सालले चाहिँ के भनेको रहेछ, कुन चाहिँ होला गेस गर्नुहोस् त। कक्षा 9 र 10मा अध्ययन गर्ने विद्यार्थीलाई, कक्षा 11 12मा अध्ययन गर्ने विद्यार्थीलाई, उच्च शिक्षामा अध्ययन गर्ने विद्यार्थीलाई र माथिका सबै। 2004 सालमा त्यो आधार स्कुलबाट अनौपचारिक शिक्षाको कक्षा प्रारम्भ भएको नेपालमा। त्यति बेला पनि विद्यालयमै कक्षा सञ्चालन गर्थ्यो। प्रशिक्षक, शिक्षक र उच्च तहको विद्यार्थीले चाहिँ अनिवार्य रूपमा समुदायमा रहेका नागरिकलाई साक्षर बनाउनु पर्थ्यो।
बेला बेलामा हामीले फरक फरक मोडालिटी अवलम्बन गरेका छौँ। अब 49ले चाहिँ कसलाई भनेको भन्दा कक्षा 9 र 10 मा पढ्ने विद्यार्थीलाई अङ्क नै दिएर परिचालन गर्ने, उसको सिकाइकै एउटा अवयवको रूपमा अङ्क नै दिने है। ल, अब अगाडि बढौँ। विद्यालय निरीक्षक शिक्षा अधिकृत बन्ने यो एउटा सुनौलो अवसर हो। तपाईहरूलाई ओटिसले जुम मार्फत अनलाइन कक्षाहरू धमाधम सञ्चालन गरेको छ, होइन त? कतिपय साथीहरू जोडिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ, तपाईँहरू पनि अब ढिलो नगर्नुहोस् है। नेपालमा साक्षरता दिवस कुन दिन मनाउने गरिन्छ? ल भन्नुहोस् त, नेपालमा हामी साक्षरता दिवस कुन दिन मनाउँछौँ? साक्षरता दिवस एकदम सजिलो क्वेसन है यो। साक्षरता दिवस हामी कहिले मनाउँछौँ? सम्झिनुभयो? सधैँ प्रत्येक वर्ष साक्षरता दिवस भनेर आइरहन्छ, तपाईँहरूको दिमागमा आउनुपर्छ। मार्च 12, मे 1, सेप्टेम्बर 8, मार्च 8। मार्च 12 र मे 1 मा मनाउने दिवस त तपाईँहरूले त्यति धेरै याद गर्नु भएको छैन होला, तर मार्च 8 मा मनाउने र सेप्टेम्बर 8 मा मनाउने त पक्कै याद गर्नु भएको छ। यो मार्च 8 को पनि सोध्न सक्ने कुरा हो है। मार्च 8 को नारी दिवस हो, सेप्टेम्बर 8 को साक्षरता दिवस। पहिला पहिला तपाईँहरू केटाकेटी हुँदा भनेको 63 साल पछि है, त्योभन्दा अगाडि त फागुन 12 हो। 63देखि पछि चाहिँ हामीले यो साक्षरता दिवस मात्रै मनाएनौँ, सेप्टेम्बर 8 मा राष्ट्रिय शिक्षा दिवस पनि मनायौँ। तर अहिले 2080 सालदेखि चाहिँ असोजको 2 गते राष्ट्रिय शिक्षा दिवस, सेप्टेम्बर 8 मा साक्षरता दिवस। सम्झिनुहोस् है, साक्षरता दिवस सेप्टेम्बर 8, शिक्षा दिवस, शिक्षा दिवस कहिले? असोजको 2 गते है। अब अगाडि बढौँ। कुरो बुझिन्छ? पुस्तकालय र वाचनालय सञ्चालन सम्बन्धी व्यवस्था तलको मध्ये कुन शिक्षासँग सम्बन्धित छ अरे? ल हेर्नुहोस् है, नेपालको संविधानको नीति, नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति भनेको जमा है, धारा 51 को जमा पुस्तकालय वाचनालय के भनेको छ? नागरिकको सामुदायिक के अरे नागरिकको विकासका लागि सामुदायिक सूचना केन्द्र, पुस्तकालय, वाचनालय स्थापना गर्ने कुरा गरेको छ नेपालको संविधानले। कुरो बुझ्नुभयो? त्यस्तै गरेर तपाईँले स्थानीय सरकार सञ्चालन ऐन पढ्नुभयो भने स्थानीय सरकार सञ्चालन ऐन दफा 11(2) को त्यसको के त जको कति नम्बरमा, 19 नम्बरमा बुँदामा गएर हेर्नुभयो भने पुस्तकालय वाचनालय भनेको छ। त्यस्तै वडा समितिको काममा गएर हेर्नुभयो भने पनि त्यहाँ पनि के राखेको छ? पुस्तकालय वाचनालय सञ्चालन र व्यवस्थापन गर्ने भनेर भनेको छ। विगतदेखि असाध्यै महत्त्व दिइन्छ पुस्तकालय र वाचनालयलाई। यो कुन शिक्षासँग सम्बन्धित छ त? अनौपचारिक शिक्षासँग हो कि साक्षरोत्तर शिक्षासँग हो कि सामुदायिक शिक्षा हो कि अरीतिक शिक्षासँग सम्बन्धित हो त? कुनसँग सम्बन्धित छ? नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सिकाइ है, सामुदायिक सिकाइ हो। यहाँ चाहिँ शिक्षाको कुरा गर्दैछौँ हामीले। नागरिकको व्यक्तित्व विकास गर्नका लागि सामुदायिक सिकाइका अवसर सुनिश्चित गर्न पुस्तकालय तथा वाचनालयको स्थापना गर्ने। कुरो बुझ्नुभयो? फेरि के का लागि? व्यक्तित्व विकास, नागरिकको व्यक्तित्व विकास। हेर्नुहोस् है, तपाईँलाई कहिले कहिले प्रश्न आउँदा संविधानबाटै पनि आउन सक्छ। नागरिकको व्यक्तित्व विकासका लागि नेपालको संविधानले तलको मध्ये कुन परिकल्पना गरेको छ भनेर सोध्छ। अनि पुस्तकालय, विश्वविद्यालय, विद्यालय, प्राविधिक शिक्षालय भनेर राखेको छ। ल कुन लाउने? नागरिकको व्यक्तित्व विकासका लागि संविधानले के भनेको रहेछ? पुस्तकालय, उच्च शिक्षालय होइन, पुस्तकालय। पुस्तकालयले भनेर बुझ्नु पर्यो है, नागरिकको व्यक्तित्व विकासका लागि। अब अर्को प्रश्न, अन्तिम प्रश्न, साक्षरता शिक्षा लिएकाहरूलाई साक्षरोत्तर शिक्षा दिनुपर्छ भनी सर्वप्रथम कुन आयोगको प्रतिवेदनमा सिफारिस गरिएको हो? अर्थात् वर्तमान शिक्षा नियमावलीमा पनि छ, नेपालमा पहिलो पटक कानुनी हिसाबले साक्षरता शिक्षा, साक्षरोत्तर शिक्षा, निरन्तर शिक्षा र वैकल्पिक शिक्षाको विषय, साक्षरता, साक्षरोत्तर, निरन्तर र वैकल्पिक शिक्षासँग सम्बन्धित व्यवस्था कहिलेबाट भयो? सुझाव पनि त्यही सँगै आएको हो। अप्सन हेरौँ है त, सजिलो छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन हो कि राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन हो कि सर्वाङ्गीन राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन हो कि उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन हो? यसको कमेन्ट गर्नुहोस् त, मैले धेरै क्लु दिइसकेको छु। यो उसँग पनि सम्बन्धित छ, अघि इफासँग पनि सम्बन्धित छ। साक्षरता वर्ष, अन्तर्राष्ट्रिय साक्षरता वर्ष भन्दा पनि मैले कुरा गरेको छु है। शिक्षा नियमावली 2049को पनि कुरा गरेको छु, विभिन्न उसमा सम्बन्धित छ। अब तपाईँ पक्कै मिलाउनुहुन्छ कुनले होला पहिलो पटक साक्षरता शिक्षा पुरा गरेकाहरूलाई साक्षरोत्तर शिक्षा दिने, साक्षरोत्तर दिएकालाई निरन्तर दिने, निरन्तर शिक्षाको व्यवस्था गर्ने। यसले अहिले पनि साक्षरोत्तर सोधेको छ, कुन होला? ल कमेन्ट गर्नुहोस् त, ल सबैजनाको कमेन्ट चाहियो। कमेन्ट। ल यसको सही जवाब मिल्यो नि है, कमेन्ट गर्नेहरूको मिल्यो, नगर्नेको त कसरी मिल्ने? कमेन्ट गर्ने आँट गर्नु पर्यो नि, पहिला जाँगर गर्नु पर्यो। अब भोलिदेखि चाहिँ मजाले जाँगर गर्ने गरेर उपस्थित हुनुहोला। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले हो, अनौपचारिक भन्ने नाम पनि राखेको हेर्नुहोस् है। यसको नाम पहिला हामी अनौपचारिक शिक्षा भन्दैनथ्यौँ, 49 सालभन्दा अगाडि चाहिँ हामी प्रौढ शिक्षा भन्थ्यौँ, जहाँसुकै प्रौढ शिक्षा, प्रौढ शिक्षा मात्रै कुरा थियो। अनौपचारिक भनेर नाम राखेका थिएन, अनौपचारिक भनेर त्यो भित्र साक्षरता, साक्षरता, निरन्तर, वैकल्पिक भनेर धेरै थरी कुरालाई सँगै राखेको 49देखि नै हो। 49को आयोगले नै यसलाई जोड दियो। 49को आयोगले नै के गर्यो भने अनौपचारिक शिक्षाको विकासका लागि एउटा विभागीय अड्डा खोल्नुपर्छ भनेर सुझाव दियो। अहिले त छैन हामीसँग, शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट नै यसको नियमन गर्ने कामहरू अलिअलि थोरै काम हुन्छ, धेरै काम त स्थानीय तहबाट हुन्छ अहिले वर्तमानमा। विगतमा अनौपचारिक शिक्षा केन्द्र थियो, 56 सालमा खुल्यो। यसले सुझाव दिए पनि खुल्न चाहिँ खुलेन तत्काल अनौपचारिक शिक्षा केन्द्र भनेर होइन। 55को आयोगले यसले सुझाव दिएपछि 56 सालमा खुलेको हो। तर यसले चाहिँ अनौपचारिक शिक्षा स्रोत केन्द्र खोलौँ, अनौपचारिक शिक्षाका लागि छुट्टै कोष बनाऊ, 9 र 10 का विद्यार्थीलाई नम्बर दिएर नै, अङ्क दिएर नै परिचालन गरौँ, अनौपचारिक शिक्षालाई अभियानको रूपमा सञ्चालन गरौँ, निरन्तर शिक्षाको कक्षा चलाउँ, साक्षरोत्तर शिक्षाको कक्षा चलाउँ, साक्षरता है। अनि त्यतिखेर जम्मा साक्षरता चाहिँ के थियो भने 36% थियो। 36% मात्रै 49 सालमा साक्षर थिए नेपालीहरू। यो बहुदल आएपछिको व्यवस्था भएर कहिले कहिले 49को अलिक बढी जोड दिएर सोध्छ। अनि साक्षरतालाई चाहिँ त्यसले के त 50%ले निरक्षरको सङ्ख्यालाई कम गर्ने गरी लक्ष्य राखेर सिफारिस गरेको थियो है त। ल आज अनौपचारिक शिक्षा भोलि तपाईँले एकचोटि हेरेर आउनुहोस्, म आजै भनिदिन्छु। हामी भोलि पाठ्यक्रमसँग सम्बन्धित कन्टेन्टमा छलफल गर्छौँ। एकचोटि मजाले एकचोटि आफ्नो हिसाबले पढेर पनि आउनुहोस्। 20मा 20 मिलाउँछु म भनेर तपाईँ आफू पोजिटिभ भएर सकारात्मक हिसाबले सोच्दै उपस्थित हुनुहोला। मजाले म कमेन्ट गर्छु भनेर पनि तपाईँले आफूलाई क्रियाशील बनाउनुहोस्। तपाईँको क्रियाशीलता नै तपाईँको सफलताको कडी बन्छ है। यति भन्दै आजको कक्षाबाट बिदा हुँ। नमस्ते।